गर्ने केही कारवाही पनि त होला नि त। एउटा सामान्य साइकल चोरेको भेटियो भने उसलाई लगेर कतै थुनिन्छ। डलरका डलर लुकाएर देशमाथि जनतामाथि ठगी गरेको पुलिस र प्रहरी तपाई संचार जगत सहित प्रमाण सहित जनताले अगाडि भेट्दाखेरि जनताभन्दा ठुलो प्रमाण के हुन्छ? त्यसमाथि पनि आयोग गठन गर्नु भनेको त फेरि भ्रष्टाचारमाथि थप भ्रष्टाचार गर्नु हो।
आयोग बनेको छ, आयोगले काम गर्दै होला, टिओआर दिएको छ, 3 महिनाको कार्यादेश समय अवधि तोकिएको छ, यसले गर्ला नि त सर काम।
इन्ट्रेस्टिङ,
गौरीबहादुर कार्की आउनु भएको छ,
बडो बडो इन्ट्रेस्टिङ कुरा राख्नुभयो। यो देशमा सीआईबी थियो, यो देशमा आयोग थियो, यो देशमा सेना थियो, यो देशमा सुरक्षा थियो भने 9वटा घेरा क्रस गरेर जानुपर्ने ठाउँमा राजदरबार हत्याकाण्ड कसरी भयो होला? एउटा सामान्य नागरिकमाथि सीआईबी लाग्छ, एउटा सामान्य नागरिकमाथि गुप्तचर लाग्छ, एउटा सामान्य नागरिकमाथि प्रहरी प्रशासन लाग्छ। त्यत्रो घटनाक्रम नेताहरूले गर्दै गर्दा केही थाहा थिएन होला। इम्परर्स न्यू क्लथको कथा जस्तो राजा नाङ्गै हिँड्दाखेरि पनि उसका समर्थकहरूले गजब छ सरकार ड्रेस तपाईँको भन्दै, जब बाटोमा गइसकेपछि एउटा सानो बालकले the king is naked भनिदिएपछि हो रियल्ली म नाङ्गै छु भनेर उसले आफूलाई आफैले हेरेपछि उनलाई नाङ्गै भेट्छ। एन अनसल्भ मिस्ट्रीमा छ, पत्ता लाग्नै नसकेको रहस्यको भुमरीमा देश अन्तिम अवस्थामा छ। आत्मबल सहितको ठोस निर्णय गर्ने हिम्मत राख्नुपर्छ। ती मरेका 76 जना परिवारका सदस्यको चिन्ता छ भने उहाँ शुद्ध राष्ट्रपति भएर बोलेको मैले त भेटेको छैन। त्यसकारण अहिले राष्ट्रपति होइन, उहाँ दलपति हो। म कन्फ्युजमा छु, उहाँ दलपति हो या राष्ट्रपति हो? पुनर्मुसिका भव, पुनर्मुसिका भव हो।
त्यही हो नि होइन सर? हुने त।
हिजोका यी शक्तिहरूसँग त के के छ भन्ने कुरा मैले भन्न नपर्ला। देशको लागि आहुति दिने, शहीद हुने हाम्रा छोराछोरी हुन्, हाम्रा भाइ बहिनी हुन् भनेर आत्मसात गर्न नसकेको किन अहिलेसम्म? मरेर जाँदै गर्दा फेरि पनि हामी संविधानमाथि बहस गर्छौँ भने हामी जस्तो पटमूर्ख कोही पनि नहोला। यो विरोधाभासले त्रिपक्षीय आन्दोलन हुन पनि सक्छ। महात्मा गान्धीको एउटा उहाँको किताबमा अध्ययन गर्दा भेटिएको एउटा कुरा बडो महत्त्वपूर्ण लाग्छ मलाई। उहाँले एउटा कुनै पुस्तकमा अन्तिममा गएर संसारमा ठुल्ठुला 8वटा पापहरूको पहिचान गर्नुभएको छ। ती 8वटा पापमध्ये सबभन्दा ठुलो पाप एक नम्बरमा केलाई राख्नु भएको छ भन्दाखेरि जसले सिद्धान्तविहीन राजनीति गर्छ त्यो सबभन्दा ठुलो पापी हो र त्यस्ता पापीले चलाउने संस्था पापीहरूको अखडा हो, जसले देश र जनताको लागि कहिल्यै पनि हितको काम गर्न सक्दैन र त्यस्तो भइदियो भने कालान्तरमा गएर त्यो देशभित्र अकल्पनीय विस्फोट हुन सक्छ भनेर भन्नुभएको छ। सम्भवतः त्यसैको परिणाम अस्तिको हो जस्तो मलाई लाग्छ। किनभने तपाईँ राजनीतिक सिद्धान्तको रूपमा हेर्नु भने नेपाली कङ्ग्रेस आफ्नो सिद्धान्त अनुसार हिँड्यो। पछिल्लो चरणमा बीपी कोइरालाले परिकल्पना गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद वा बहुदलीय प्रजातन्त्र र पूर्ण संवैधानिक राजतन्त्र, महेन्द्र जस्तो राजाले त्यति कडा सजाय दिँदै गर्दाखेरि पनि राजाको घाँटी तल, मेरो घाँटी माथि, राष्ट्र र राष्ट्रियताको लागि संरक्षकको रूपमा एउटा मियोको रूपमा राज संस्था आवश्यक पर्छ। देश विकासको लागि प्रजातान्त्रिक व्यवस्था आवश्यक पर्छ। प्रजातान्त्रिक व्यवस्थाको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। राष्ट्रियताको रूपमा पूर्ण संवैधानिक राज संस्थालाई राख्नुपर्छ भनेर स्वीकारेर हिँडेको नीति 46 सालसम्म आउँदै जाँदाखेरि क्रमशः पछि त्यो हट्दै गएर कालान्तरमा गएर नेपाली कङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टी सिद्धान्तविहीनको बाटोमा गएको त होइन भन्ने अवस्था सिर्जना भयो। त्यसै गरी कम्युनिस्ट पार्टीहरू विविध नामले छिन्न भिन्न भए, अन्य पार्टीहरू त्यस्तै भए। जनताले त विधिको शासन मात्रै खोजेका हुन्, जनताले भ्रष्टाचार रहित शासन खोजेका हुन्, जनताले नातावाद, कृपावाद र आर्थिक प्रलोभन रहित तरिकाले एउटा नागरिकको काम हुनुपर्छ भन्ने खोजेका हुन्। देश विकासको गतिमा औद्योगिकरणको हिसाबले, कृषिको हिसाबले, प्राकृतिक साधन स्रोतको हिसाबले भरिपूर्ण भएको देशमा ती साधन स्रोतलाई अधिकतम प्रयोग गरेर देशभित्रै औद्योगिकरणको विस्तार होस्, देशभित्र शिक्षाको नयाँ बाटो सुरुवात होस्, अन्तर्राष्ट्रिय स्तरमा अध्ययन गर्न जान नपरोस्, काम खोज्नको लागि खाडीमा जान नपरोस्, आफ्ना छोराछोरीले यहीँ शिक्षा पाउन सकुन्, यहीँ काम पाउन सकुन्, सबै नेपाली खुसी शान्त भएर बाँच्न सकुन्, शासन व्यवस्था विधिको शासनमा चलोस्, विधाताको अनुसार नचलोस्, विधिको अनुसार चलोस् भनेर पटक पटक आफूलाई आहुति दिएर जनताहरूले साथ नदिएका त होइनन् नि त। फलतः के भयो? तपाईँ अध्ययन गर्दै जानुहोस्, 46 साल यता एउटा सक्षम व्यक्ति आफ्नो जायज कामको लागि सिंहदरबारभित्र पस्दै गर्दा पहिला त उसलाई पस्नै गाह्रो, पसिसकेपछि काम गराउने गाह्रो, काम भएर फर्किने गाह्रो।
उसको काम हुनको लागि तीनटा चिजले भूमिका खेलेको हामीले पाउँछौँ। कि त कुनै राजनीतिक पार्टीमा एकदम सक्रिय रूपमा भएको देखिनु पर्यो, कि त ऊ कसैको नाता पर्नु पर्यो, कि त आर्थिक प्रलोभनको लागि आर्थिक सम्झौता गर्न ऊ तयार हुनु पर्यो। यो तीनटा चरित्र छैन भने जतिसुकै सक्षम व्यक्ति भए पनि ऊ पीडित अवस्थामा कुनामा फालिएको वा विदेशिनु परेको या मौन बस्नु परेको अवस्था हामी भेट्छौँ। त्यस्तै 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 स्वरूपको एक मुष्ट विस्फोटन हो। सहित भेटिसकेपछि सुरक्षा सहित।